लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वका विभिन्न स्थानमा स्याउ उत्पादनको राम्रो सम्भावना छ भने यसको उत्पादन पनि भइरहेको छ। यसै मध्येको एक हो रुकुम पूर्वको पेल्मा गाउँ, जहाँ स्याउ प्रशस्त फलेको छ तर बजार अभावमा यो खेर गइरहेको छ।
यति बेला म रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 स्थित पेल्माको यो स्याउबारीमा छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ स्याउले बोट नै नुगेको छ। यहाँको यो पाखाभरि स्याउको बगैँचा छ र यसरी नै फलेको छ सबैतिर। तर बजारसम्म जान नसक्दा यहाँको स्याउको सदुपयोग हुन भने सकेको छैन।
यसरी स्याउहरू फलेको 10-12 वर्ष भयो थुप्रै। यो मेरो मात्रै नभएर यो एरिया सबैको फल्छ, तर बजार पाएको छैन सर। अनि यो यातायात सुविधा छैन, अनि यातायात सुविधा भएपछि राम्रो हुन्थ्यो।
निर्माणाधीन शहीद मार्ग हुकामसम्म पुगेको छ भने काजारदङसम्म सडकको ट्र्याक खोलिएको छ। तर बर्खाका कारण ठाउँ ठाउँमा पहिरो गएको र खोला बढेका कारण हुकामभन्दा केही अगाडि नै गाडी रोकिन्छ। त्यहाँसम्म पुग्न नै एक दिनको पैदल यात्रा गर्नुपर्छ, जसका कारण पेल्माको स्याउ स्थानीय रूपमै जसोतसो प्रयोग भइरहेको छ।
स्थानीय सरकारले अलिअलि पहल कदमी त गरिरहेछ, तर त्यसले पुग्दैन। अब रोड छैन, होइन, सडक छैन।
पेल्मासँगै रुकुम पूर्वका अरू पनि धेरै स्थानमा स्याउ उत्पादनको राम्रो सम्भावना छ र फलिरहेको पनि छ। तर बजार अभावकै कारण उत्पादन बढ्न सकेको छैन। पेल्मामा स्याउ उत्पादन बढाउन र यसको सदुपयोग गर्न स्थानीय र प्रदेश सरकारको सहयोगमा स्याउको वाइन बनाउन प्राविधिक सहयोग गरिएको छ भने जुस निकाल्नका लागि पनि हाते मेसिन दिइएको छ। तर यतिले मात्र पुगेको भने छैन। अहिलेको आवश्यकता भनेको स्याउको उत्पादनसँगै यसको गुणस्तरमा समेत जोड दिएर व्यवस्थित बजारीकरण गर्नु हो।
स्थानीय सरकारको सामान्य टुक्रा योजनाहरूले, सानसानो बजेटहरूले यसको चाहिँ व्यवस्थापन हुन सक्दैन। यसलाई चाहिँ ठोस रूपमै एउटा चाहिँ गुरु योजना प्लान बनाएर यसलाई चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले ठुलो चाहिँ लगानी गर्नुपर्छ, जसले गर्दा यो पेल्मा क्षेत्र मात्रै नभइकन हुकाम मैकोट आसपासकामा पनि स्याउ कृषकहरू छन्, जसको चाहिँ के हो त भन्दाखेरि जीवनशैली परिवर्तन गर्नुपर्छ। यसलाई बजारीकरण गरेर ल चाहिँ तल जहाँ बजार छ त्यहाँसम्म पुर्याउने कुरामा चाहिँ के हो त भन्दाखेरि सबै सरकारले आफ्नो ठाउँबाट पहल कदमी गर्नुपर्छ।
यसरी बारीभरि लटरम्म भई फलेको स्याउले बजार कहिले पाउने हो? स्याउको स्वाद पर्खिरहेका ग्राहकसम्म यहाँको स्याउ कहिले पुग्ने हो? यसतर्फ सरकार र सरकारवालाको ध्यान जान जरुरी छ है। कान्तिपुर समाचारका लागि महेश केसी, पेल्मा गाउँ, रुकुम पूर्व।